सेडाईजी, स्वागत छ pnbkhabar.com मा।
धन्यवाद, नमस्कार।
यो जसरी बजेट अहिलेको सरकारले विनियोजन गरेको छ, बजेट संसदमा पेश गरेको छ, यो बजेटभित्र चाहिँ एमसीसी छिर्यो भनेर थुप्रै तर्क वितर्कहरू प्रस्तुत भएका छन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब पहिलो कुरो त राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नै एमसीसी परियोजना चाहिँ त्यहाँ पारिएको थियो र त्यो नीति तथा कार्यक्रममा परिसकेपछि बजेटमा यो चाहिँ एमसीसी परियोजना अन्तर्गतको यो प्याकेज पर्छ भन्ने त निश्चितै थियो। तर हिजो अस्ति जुन बजेट भाषण भयो, बजेट भाषण भइसकेपछि त्यहाँ एउटा विद्युत प्रसारण लाइनको लागि भनेर चाहिँ 36 अरब 2 करोडको चाहिँ एउटा बजेट त्यहाँ राखिएको छ नेपाल सरकारले र त्योभित्र नखुलाइकन चाहिँ एमसीसीको परियोजनाको लागि जुन 14 अरब नेपाल सरकारले लगानी गर्ने थियो 130 तपाईँको मिलियन, त्यो चाहिँ स्पष्ट त्यो देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब बजेटमै तपाईँको आइसकेपछि एमसीसीको लागि भनेर चाहिँ तपाईँको बजेट नै तपाईँको पारित भइसकेपछि अब एमसीसी परियोजना चाहिँ पारित गर्ने चाहिँ निश्चित जस्तो देखियो। अब संसदबाट पारित गरेर यसलाई औपचारिकतातिर लानेतर्फ मात्रै बाँकी रहेको देखियो। त्यस कारणले गर्दाखेरि अब यो एमसीसी परियोजनालाई चाहिँ हामीले रोक्नुको विकल्पै छैन र यो एमसीसी परियोजना फेरि आजबाट सुरु भएको नि त होइन नि त। त्यस कारणले गर्दा 2068 साल माघ 5 गतेबाट सुरु भएको छ यो परियोजना।
भनेपछि म फेरि आउँछु त्यसमा, हिस्ट्रीमा हामी थोरै जाउँला।
त्यतिखेर
यति बेला सत्तापक्ष र प्रतिपक्ष काङ्ग्रेस पनि एमसीसीको पक्षमै देखिएका छन्।
हजुर
त्यति मात्र होइन, तपाईँको राप्रपा समेत पनि, राप्रपाको कमल थापा समेत पनि एमसीसीकै पक्षमा देखिएका छन्। र प्रधानमन्त्री र भनौँ न यो सरकारले के आकलन गर्यो भने एमसीसी संसदबाट जसरी पनि पास हुन्छ, त्यसकारण यो बजेटमा पेश गरियो होइन त।
हो, त्यस कारणले गर्दाखेरि के भयो भने यहाँ कस्तो देखिन्छ भने नेक्सस जुन सञ्जाल भनिन्छ नि, राष्ट्रघात गर्ने बेलामा चाहिँ सम्पूर्ण पार्टीहरू सत्तापक्ष प्रतिपक्षको सबैको एकैमुख भएको देखिन्छ, राष्ट्रिय सहमति भएको देखिन्छ। हिजोको टनकपुर सन्धिदेखि महाकाली सन्धिसम्मको र आजको एमसीसी परियोजना पनि हेर्ने हो भने राष्ट्रघात गर्ने सवालमा तपाईँको महाकाली सन्धि हुँदैन त देउवाले तपाईँ प्रस्ताव ल्याउनु भयो, त्यतिखेर तत्कालीन एमाले स्वीकार गरेको होइन। त्यही गर्दा राष्ट्रिय सहमति भएरै चाहिँ तपाईँको राष्ट्रघातहरू भएको देखिन्छ विगत इतिहास हेर्दा। तर यति हुँदाहुँदै पनि अहिले चाहिँ आज जुन नेकपाको सचिवालय बैठकमा समेत चाहिँ 12 जनाको सचिवालय सहितको 3 जना आमन्त्रण गरेर चाहिँ भीमराव र तपाईँको परराष्ट्र मन्त्री र अर्थमन्त्री समेतलाई राखेर चाहिँ यो एमसीसी परियोजनाको विषयमा छलफल भएको थियो र छलफल भइसकेपछि के भनेको छ भने संसदले जे गर्छ त्यसलाई नै निर्णय गर्ने भनेर त्यहाँ एउटा कुरो उठेको छ। तैपनि त्यहाँ मतभेद चाहिँ देखिन्छ। त्यस कारणले गर्दा यति हुँदाहुँदै पनि अब कार्यदल बन्यो, किन कार्यदल बनायो? त्यसो भने कार्यदलको के अर्थ? एमसीसी पासै गर्ने हो भने त कार्यदलको के अर्थ? फेरि कार्यदलमै भएका एकजना सदस्य पूर्व प्रधानमन्त्री झलनाथ खनालले स्पष्ट के भन्नुभएको छ भने एउटा राष्ट्रिय टेलिभिजनमा इन्टरभ्यूमा र हामीले भेट्दाखेरि पनि उहाँले यहाँ भूमिको स्वामित्व समेत रहेको रहेछ, त्यसले गर्दा गोप्य सहमतिहरू 10-12वटा यस्ता भएका छन् कि जुन बाहिर आएको छैन। त्यस कारणले गर्दा नेपाली जनताले खबरदारी गर्नु पर्यो। धरतीको कुनै पनि शक्तिले, नेपाल राज्यभित्र भएका कुनै पनि शक्तिले चाहिँ यो एमसीसी परियोजना पास गर्यो भने त्यो चाहिँ राष्ट्रघात विपरीत राष्ट्रघाती कदम हुन्छ। त्यस कारण यो जसरी पनि नेपाली जनताले, राष्ट्रवादी जनताले, देशभक्त नागरिकले, सचेत नागरिकले यसलाई चाहिँ रोक्नुपर्छ भनेर त उहाँले स्पष्ट अभिव्यक्ति दिनुभएको छ। त्यति मात्रै होइन, परराष्ट्र मन्त्रालयलाई जानकारी नगराइकन अर्थ मन्त्रालयले 10-12 सम्झौता गरेको देखिन्छ र त्यसपछि परराष्ट्र मन्त्री समेत यो विषयमा चाहिँ तपाईँको बेखबर भएर चाहिँ बसेको र परराष्ट्र मन्त्रालयमा नै तपाईँको विदेशी अनुदानको सम्बन्धमा, सहयोगको सम्बन्धमा तपाईँको सोधपुछ नभइसकेपछि परराष्ट्र मन्त्रीले रुष्ट भएको देखिन्छ। त्यसैले गर्दा एक मनले त्यो अस्तिको प्रतिवेदन जुन छ 3 सदस्यले, जुन 3 सदस्यीय कमिटीले निर्माण गरेको प्रतिवेदनमा एक मनले चाहिँ त्यो प्रतिवेदन चाहिँ ल्याएको अवस्था छ। तर त्यही प्रतिवेदनलाई उल्टाउँदै चाहिँ अहिले किन चाहिँ एमसीसी जसरी पनि पास गर्नु पर्यो भनेर चाहिँ अथवा संसदको जिम्मा भनेर चाहिँ भनिएको छ। त्यसले गर्दा यो गैर जिम्मेवार अभिव्यक्ति छ। यस सवालमा हिजोसम्म नक्सा तपाईँको राजनीतिक नक्सा चाहिँ जारी हुँदाखेरि ओलीलाई हामीले कहाँ थापेकै हो, तर यदि यो एमसीसी परियोजना चाहिँ पास भयो भने ओलीलाई तपाईँ राम राम भन्न सकिन्छ, कहाँ थाम्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो परियोजना जसरी पनि रोक्नको निमित्त चाहिँ म सरकारलाई अनुरोध गर्न चाहन्छु एउटा सचेत नागरिकको हिसाबले र एमसीसी परियोजनासँग सम्बन्धित विभिन्न सेमिनारहरूमा भाग लिएको हैसियतले र मसँग भएका प्रमाणहरू पनि हेर्नुहोस्, यसले पनि स्पष्ट बोल्छ। 2068 साल माघ 5 गते चाहिँ नेपाल अमेरिकी प्रोजेक्टको एमसीसी परियोजनाको थ्रेसहोल्डमा प्रवेश गर्यो। थ्रेसहोल्ड भनेको चाहिँ सानो सानो प्रोजेक्ट हो है, यो मान्छेले बुझिरहेको अवस्था छैन। थ्रेसहोल्ड भनेको 3-4 अर्ब 5 अर्बको प्रोजेक्ट हो, तर त्यसपछि निरन्तर रूपमा सरकार परिवर्तन हुँदै जाँदा आज तपाईँको 77 साल आइपुग्दा चाहिँ यो परियोजना जसरी पनि पास गर्नुपर्छ भनेर लागिपरेको देखिन्छ। र यी बिचमा हेर्नुहोस् है, 68 सालमा त नेपालमा त 18 घन्टा लोड सेडिङ थियो नि, त्यतिखेर किन अमेरिकाले तपाईँको हाइड्रो पावरको तपाईँको उत्पादनमा खर्च गरेन, किन प्रसारण लाइनमा खर्च गरेको हामीले बुझ्नु पर्दैन। र किन हाइवे लाइनमा चाहिँ तपाईँको प्रसारण लाइन र हाइवेमा खर्च गर्यो उसले? त्यतिखेर त हामीलाई बिजुली चाहिएको थियो। जब कि परिवारमा सदस्य छैन, बस्ने छैन, मान्छे नै छैन भने घरको किन आवश्यकता हुन्छ? त्यसले गर्दा पहिला घरको होइन कि पहिला चाहिँ हामीलाई चाहिँ परिवारको आवश्यकता पर्यो। हामीलाई हाइड्रो पावरमा लगानी चाहिएको बेलामा अमेरिकाले किन हामीलाई चाहिँ प्रसारण लाइनमा खर्च गर्न चाहे, हाइड्रो पावरमा लगानी गर्न चाहेन? यसबाट पनि स्पष्ट हुन्छ यसमा दालमा कुछ काला है। त्यस कारणले गर्दा यसमा अर्को कुरा यसमा स्पष्ट तपाईँको लेखिएको छ, डकुमेन्ट म तपाईँलाई पढेर सुनाउँछु। यहाँ डकुमेन्ट हामीसँग छ। यसमा स्पष्ट के लेखिएको छ भने हामी राज्यहरूलाई सुदृढ पार्न प्राथमिकता दिनेछौँ जहाँ राज्यको कमजोरी वा असफलताले अमेरिकी मातृभूमिलाई खतरनाक बनाउँछ भनेर स्पष्ट लेखिएको छ। यो स्पष्ट यहाँ डकुमेन्टमा उल्लेख गरेको छ। यो चाहिँ एमसिसीको डकुमेन्टको 39 नम्बर पेजमा चाहिँ यो स्पष्ट देखाइएको छ। त्यसपछि अर्को तपाईँको यसकै अर्को तपाईँको उसमा चाहिँ के लेखिएको छ भने अब यहाँ धेरै कुराहरू के आइरहेको छ भने एमसिसी भनेको आइपिएस अन्तर्गत होइन भनेर चाहिँ यहाँ बाजा ढोल पिटिरहेको देखिन्छ। तर यहाँ स्पष्टै अमेरिकी विदेश तपाईँको राज्य मन्त्रीले स्पष्ट के भन्नुभएको छ भने यहाँ तपाईँको एलिस वेल्सले चाहिँ भियतनाम भ्रमणको क्रममा भनेका थिए कि मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गत नेपाललाई प्रदान गरिने 500 मिलियन डलरको अनुदान रकम समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो भनेर स्पष्ट यहाँ मैले अन्डरलाइन गरेर देखाएको छु। भनेको हिन्द प्रशान्त रणनीतिको भाग भनेको आइपिएस अन्तर्गत होइन। त्यसपछि अर्को कुरा जुन चाहिँ प्रोजेक्ट अमेरिकाको रक्षा मन्त्रालय भनेको पेन्टागन हो, पेन्टागनको मातहतमा रहेर यो प्रोजेक्ट लागू हुन्छ भने अनि यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन। त्यसले गर्दा यसरी नेपाली जनतालाई गुमराह राख्न पाइन्छ। त्यसले गर्दा राष्ट्रघात हुँदाखेरि यस्तै किसिमका गतिविधिहरू विगतमा पनि भएका छन् र आज पनि हुँदै गएको छ। त्यस कारणले गर्दाखेरि यो एमसिसी परियोजना नेपालको हितमा छैन। 54-55 अरबको एउटा ललिपपको निमित्त हामीले त्योभन्दा डबल चौवर गुणाको चाहिँ विष हामीले ग्रहण गर्दैछौँ, जसले चाहिँ तपाईँ हामी सबैलाई कालान्तरमा त्यसले चाहिँ प्रभाव पार्छ र हामीलाई त्यसले चाहिँ निश्चित पार्न अथवा हाम्रो तपाईँको नेपालीको अस्तित्वमाथि नै तपाईँको प्रश्न चिन्ह उठाउँछ। त्यस कारणले गर्दाखेरि यो परियोजना स्वीकार गर्न सकिँदैन। अर्को तपाईँको स्पष्ट अर्को के लेखिएको छ भने यहाँ हेर्नुहोस्, स्पष्ट लेखिएको कुरा सन् 2018मा अमेरिकी सेना प्रशान्त नेतृत्वमा भूमि सेना वार्ताको स्थापनामा देख्न सकिन्छ, जुन नेपालसँगको हाम्रो वरिष्ठतम वार्ता हो। दक्षिण पूर्व एसियामा हाम्रो रक्षा सम्बन्ध अगाडि बढाउन यस वर्ष युएस इन्डो पाकम कमान्डर र दक्षिणका लागि सहायक सुरक्षा सचिवले नेपालको धेरै उच्चस्तरीय भ्रमणहरू गरिसकेका छन् भन्दै उनले के भनेका छन् भने हामी नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्ने चाहन्छौँ भनेर स्पष्ट लेखिएको छ। अन्डरलाइन गरेर देखाएको छु मैले, हेर्नुहोस्, स्पष्ट जोइन्ट ल्यान्ड फोर्सको कुरा गरिएको छ। अब हिजो हामीले चाहिँ कालापानी लिपुलेख लिम्पियाधुराबाट हाम्रो सेना, भारतीय सेना हाम्रो भूमिबाट हटाउन सकेको अवस्था छैन। फेरि तपाईँको हामी हस्तक्षेप, बाह्य हस्तक्षेप आयात गर्दैछौँ र अमेरिकी सेनालाई समेत नेपालको भूमिमा स्वागत गर्दैछौँ। त्यसले गर्दा यो कस्तो किसिमको राष्ट्रवादी कदम हो? त्यसले गर्दा यो सम्पूर्ण गतिविधि चाहिँ राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती छ। त्यस कारणले गर्दा हामीले के भनिरहेका छौँ भने यी डकुमेन्टहरूले के भन्छ भने तपाईँको बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यसको प्रक्रिया सुरु हुने, जतिखेर अर्थमन्त्री वर्षमान पनि हुनुहुन्थ्यो, त्यसपछि निरन्तर रूपमा सरकार परिवर्तन हुँदै गयो, यसमा सम्झौताहरू हुँदै गएका छन् र पछिल्लो समयमा 2017 सेप्टेम्बर 14 को दिन त नेपालको अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र त्यो एमसिए कम्प्याक्टको एक्टिङ सिइओ चाहिँ तपाईँको जोनाथन न्यासले चाहिँ तपाईँको हस्ताक्षर गरेको र यो सम्झौता भएको देखिन्छ। त्यस कारणले गर्दा अहिले सत्ता पक्ष र प्रतिपक्ष एउटै कितामा हुनुको कारण यो हो, एउटा पक्षबाट सुरुवात हुने, अर्को पक्ष निरन्तर रूपमा काम कारबाही अगाडि बढिरहने र प्रतिपक्ष नेता समेत यहाँ चाहिँ अगाडि बढेर चाहिँ हस्ताक्षर गरेको अवस्थामा हिजो मात्रै ज्ञानेन्द्र बहादुर कार्कीको पनि अभिव्यक्ति आइरहेको थियो, जसरी पनि एमसिसी परियोजना चाहिँ पास गर्नुपर्छ भनेर। किन भन्दा उहाँ आफैले साइन गर्नुभएको छ, उहाँलाई नैतिक दबाब पनि छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अमेरिकाको सैन्य रणनीति जुन छ उसले स्पष्ट भनेको छ, हाम्रो यो रणनीति भनेको भारतलाई हेर्ने र चीनलाई घेर्ने र नेपालको भूमि प्रयोग गर्ने, नेपालको भूमिलाई ककपिटको रूपमा प्रयोग गर्ने र जुन भूमिबाट अमेरिकालाई तपाईँको जोखिम हुन्छ त्यो भूमिमा चाहिँ आर्थिक सहयोग गर्ने र त्यसलाई प्रयोग गरेर अर्को देशलाई हेर्ने अथवा घेर्ने रणनीति अन्तर्गत यो परियोजना आएको कारणले गर्दाखेरि अहिले संसदमा भएका प्रत्येक माननीयज्यूहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरूले यो एमसिसी परियोजना पास गर्नुको निमित्त चाहिँ तपाईँहरूले लागू गर्नुभयो भने र तपाईँहरूले यसलाई चाहिँ पास गराउनुको निमित्त चाहिँ अगाडि बढ्नुभयो भने तपाईँहरूलाई जुन जुन तपाईँको निर्वाचन क्षेत्रबाट तपाईँहरू निर्वाचित भएर आउनुभएको छ त्यो निर्वाचन क्षेत्रमा तपाईँहरूलाई चाहिँ अब तपाईँको निगरानी गरिनेछ र तपाईँहरूलाई प्रवेश निषेध गरिनेछ।
त्यस कारणले गर्दाखेरि आम सचेत नागरिकहरूले चाहिँ यो एमसिसी परियोजनामा जो नेताहरू लागेर माननीयज्यूहरू लागेर चाहिँ अगाडि बढ्नुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ प्रवेश निषेधको निमित्त चाहिँ अब भोलिबाट आन्दोलन गर्नुको विकल्प छैन। र यदि कर्फ्यू लाएर सेना परिचालन गरेर पनि यो एमसिसी परियोजना चाहिँ पास गर्न लागू गराउनको निमित्त अगाडि बढिन्छ भने नेपाली सचेत नेपाली जनता कर्फ्यूको परवाह नगरिकन सेना लगाए पनि त्यसको परवाह नगरिकन सडकमा उत्रिन्छन् र यो एमसिसी परियोजना जसरी पनि खारेज गर्नको निमित्त चाहिँ नेपाली जनता लाग्नेछन्। किन भन्दा यो राष्ट्र विपरीत छ, राष्ट्रघाती छ। दोस्रो तपाईँको महाकाली सन्धि हो, टनकपुर सन्धि हो, कोशी सम्झौतामा जति राष्ट्रघात भए त्योभन्दा बढी राष्ट्रघात भन्नु चाहिँ यो एमसिसी परियोजनाबाट हुने देखिन्छ। र मैले त के भन्दै आइरहेको छु भने म विभिन्न सेमिनारहरूमा यसको भाग लिएको कारणले पनि र त्यहाँ पनि त्यो एमसिसीसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ यसको स्पष्ट जवाफ दिन नसकेको कारणले मैले के भनिरहेको छु भने आजसम्म जति पनि राष्ट्रघात भए पनि भयो नि, त्यो राष्ट्रघातलाई एउटा तुलनामा राख्ने हो भने र यो एमसिसी परियोजनाको राष्ट्रघातलाई एउटा तुलनामा राख्ने हो भने यो एमसिसी परियोजनाको राष्ट्रघात चाहिँ तुलना पल्ला भारी हुन्छ। त्यसले गर्दा हामीले यो एमसिसी परियोजना अमेरिकाको सैन्य रणनीति अन्तर्गतको एमसिसी परियोजना कुनै पनि हालतमा चाहिँ नेपालमा लागू गर्न दिनु हुँदैन। यदि निशर्त शर्तरहित आउँछ भने र युएसएड मार्फत आउँछ भने हामी यो स्वीकार गर्न तयार छौँ। तर एमसिसी अन्तर्गत एउटा नेपालको साल्ट ट्रेडिङ कर्पोरेसन भने जस्तो एमसिसी भनेको यस्ता परियोजना नेपालमा सयौँ छन्, अमेरिकामा त दसौँ हजार रहेछ। यस्ता परियोजना चाहिँ नेपाल सरकारले त्यही पनि संसदबाट पास गर्न पर्ने भनेर आइरहेको छ र नेपालको कानुनभन्दा माथि रहेर चाहिँ यो अगाडि बढ्ने कुरो भइरहेको छ। त्यसले गर्दा यो चाहिँ राष्ट्रियता विपरीत छ, राष्ट्रिय विपरीत छ र आम सचेत नागरिकहरू चाहिँ यो मामलामा चाहिँ अगाडि बढेर चाहिँ यो एमसिसी परियोजना जसरी पनि एट एनी कस्ट तेस्रो जनआन्दोलनको सिर्जना गरेर हुन्छ कि कसरी हुन्छ, यो एमसिसी परियोजना चाहिँ फेल गराउनुको विकल्प छैन।
अमेरिकी दूतावासभित्र, काठमाडौँमा रहेको अमेरिकी दूतावास विश्वकै दोस्रो ठुलो दूतावास होइन, त्यहाँभित्र 10,000 कर्मचारी छन् भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ कि?
हजुर, हो, तपाईँलाई एउटा फ्याक्ट भनौँ, तपाईँ प्रसारण गर्न सक्नुहुन्छ?
भन्नुहोस् आरामले आरामले।
हो, त्यहाँ तपाईँको 2072 सालमा भूकम्प जाँदाखेरि, नेपालमा भूकम्प जाँदाखेरि तपाईँ हामी घरबाट बाहिर निस्किनुभन्दा पहिला तपाईँ अमेरिकन सेना सडकमा कसरी निस्क्यो, कहाँबाट आयो? जबकि 15-18 घन्टाको तपाईँको प्लेनमा मात्र नेपाली अमेरिकी सेना नेपालमा आउन सकिन्छ भने हामी घरबाट बाहिर निक्लिन नपाउँदै अमेरिकन सेना सडकमा छ्यापछ्याप्ती कसरी भयो? त्यसै गर्दा हो 500को भन्दा बढी सङ्ख्यामा चाहिँ अमेरिकन सेना चाहिँ त्यो दूतावासभित्रको बङ्करमा रहेको चाहिँ त्यहाँ तथ्यहरू भेटिन्छ।
कति सङ्ख्यामा थियो अमेरिकी सेना?
त्यस कारणले गर्दाखेरि
त्यसो भए अहिले पनि 500 अमेरिकी सैनिक त्यो दूतावासभित्र छन्।
तपाईँ त्यति मात्र होइन, अहिले तपाईँको अमेरिकी सेनाको प्लेन नेपालमा आयो भने कसैले रोक्न सक्छ? रोकेको इतिहास छ। त्यही गर्दा उस त बिना शर्त कसैलाई सोधखोज नगरिकन तपाईँको नेपालमा आएको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले पनि फिलहाल करेन्ट अवस्थामा पनि अमेरिकन सेनाहरू अमेरिकन दूतावासभित्र बसिरहेको अवस्था चाहिँ हामीले स्पष्ट तपाईँको देख्न सकिन्छ र नेपाली जनताले भन्नै पर्छ। त्यसले गर्दा यिनै सेनाहरू नेपालका विभिन्न घटनाक्रमहरूमा चाहिँ प्रयोग हुने। त्यस कारणले गर्दाखेरि अहिले पनि चाहिँ तपाईँको भारत तपाईँ अमेरिकन दूतावासभित्र अमेरिकन सेनाहरू रहेको अवस्था चाहिँ छ।
अब 68 सालदेखि नै सुरु भएको भन्नुभयो परियोजना।
हजुर,
जति बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए त्यति बेला नेपाल 18 घन्टासम्म लोड सेडिङको चपेटामा थियो।
हो थियो
यसले प्रसारण लाइनमा किन इन्भेस्ट गर्यो होइन, हाइड्रो पावरमा किन इन्भेस्ट गरेन? अमेरिकाको इन्ट्रेस्ट के हुनसक्छ प्रसारण लाइनमा मात्रै इन्भेस्ट गर्नु?
हो। त्यही त अमेरिकाको इन्ट्रेस्ट भनेको यहाँ जोइन्ट ल्यान्ड फोर्स अथवा उसको सैन्य उपस्थितिको लागि मात्रै हो। मैले यो पढेर सुनाइहालेँ।
होइन, प्रसारण लाइन र त्यसमा के छ सम्बन्ध, के छ जोइन्ट लाइन फोर्स र प्रसारण लाइनमा?
हो, यहाँ त स्पष्ट लेखियो नि त। स्पष्ट के लेखियो भने प्रसारण लाइन र जोइन्ट ल्यान्ड फोर्समा भन्दा पनि त्यहाँ उसले के गर्छ भने प्रसारण लाइन निर्माण गरिसकेपछि ऊ त्यो सुरक्षाको निमित्त त्यसको तपाईँको हाइड्रेसन पावर अथवा त्यो चाहिँ जुन चाहिँ त्यसलाई भण्डारण गरिन्छ त्यसको सुरक्षाको निमित्त भनेर चाहिँ अमेरिकाले आफ्नो सेना ल्याउँछ। र यहाँ स्पष्ट के भनेको छ भने अर्को कुरा के छ भने यो परियोजनाको निमित्त कुन देशको नागरिक कसरी आउँछन् भन्ने कुरा नेपाल सरकारले त्यो देशको नागरिकको नागरिकता तपाईँको हेर्न नपाउने भनेर पनि स्पष्ट लेखेको छ। भनिसकेपछि अब जुनसुकै पनि आउन सक्छ। तर यहाँ के भनिरहेको छ भने, यहाँ सुन्नु है, यहाँ के भनिरहेको छ भने 6000 नेपालीले जागिर पाउँछन्, त्यो पनि जागिर पनि तपाईँ उच्चतम स्तरको जागिर हुन्छ भनेर चाहिँ यहाँ अफवाह फैलाइरहेको छ।
तर सुन्नुहोस् न,
त्यसो हो भने एनसेलबाट एउटा कर किन उठाउन नसकेको हामीले? त्यहीँबाट उठ्छ त 70 अरब जति पैसा त, त्यो उठाएर हामीले लगानी गर्न सक्दैनौँ, विद्युत प्रसारणमा लगानी गर्न सक्दैनौँ। अमेरिकाको यो परियोजना ल्याउनु पर्छ। त्यसमाथि यो परियोजना त तपाईँको 5 वर्षको लागि जुन भनिएको छ, झलनाथ खनाल, पूर्व प्रधानमन्त्री झलनाथ खनालको मुखैबाट आएको के छ भने यो 5 वर्षको लागि मात्र होइन रहेछ है, हामीले डकुमेन्ट हेरेपछि थाहा पायौँ यो चाहिँ निरन्तर जाने स्ट्राटेजिक प्रोजेक्ट रहेछ, यो निरन्तर जाने प्रक्रिया रहेछ भनेर उहाँले स्पष्ट यो स्ट्राटेजिक प्रोजेक्ट हो है, हामीले डकुमेन्ट हेरेपछि थाहा पायौँ भनेर भनिसकेको अवस्थामा अब पूर्व प्रधानमन्त्रीको नेतृत्वमा भएको टोलीले जुन प्रतिवेदन दियो, तपाईँको एक मुष्ट भएर एक मन भएर तयार गरेको प्रतिवेदन, त्यहाँ सरकारको अहिलेको सरकारको परराष्ट्र मन्त्रीको समेत नोट अफ डिसेन्ट छैन कि असहमति छैन त्यो प्रतिवेदन भनिसकेपछि अनि हामी चाहिँ किन फेरि यो जसरी पनि लागू गरौँ, लागू गरौँ भनेर लागिरहेको छौँ। त्यस कारणले गर्दा यो चाहिँ कतै चाहिँ तपाईँको हामीले जानी नजानी अथवा बुझ पचाएर नै विदेशी हस्तक्षेप चाहिँ ल्याउन चाहेका त छैनौँ, अथवा शक्ति सन्तुलनको निमित्त चाहिँ विदेशी हस्तक्षेप ल्याउन लागिरहेका त छैनौँ, अथवा भारतलाई देखाइदिनुको निमित्त अथवा चाइनालाई देखाइदिनुको निमित्त अथवा दुईटालाई ब्यालेन्स गर्नको निमित्त अमेरिकालाई शुद्ध तपाईँको पश्चिमा शक्तिलाई समेत तपाईँको ल्याएर चाहिँ यहाँ जोड्न लागिरहेका त छैनौँ भन्ने कुरा चाहिँ स्पष्ट देखिन्छ। र भोलि हेर्नु होला उसले के गर्छ भने यो प्रसारण लाइन निर्माण गर्दै क्रममा चाहिँ हामीलाई सुरक्षाको हिसाबले तपाईँको चाहिँ हामीलाई चाहिँ थ्रेट भयो अथवा विभिन्न किसिमका यहाँ चाहिँ तपाईँको विरोध गर्ने तत्त्वहरूबाट हामीलाई थ्रेट हो भने भयो भनेर चाहिँ उनीहरूले आफ्नो सैनिक उपस्थिति चाहिँ यहाँ देखाउन चाहन्छ र उनीहरूले यहाँभित्र चाहिँ त्यही भएर यहाँ चाहिँ के हुलेको छ भने जोइन्ट ल्यान्ड फोर्सको कुरा यहाँ उनीहरूले चाहिँ राखेको देखिन्छ। त्यस कारणले गर्दा यो हामीले जुन किसिमले विरोध गरिरहेका छौँ त्यसलाई चाहिँ मत्थर गर्नको निमित्त चाहिँ उहाँहरूले चाहिँ जोइन्ट ल्यान्ड फोर्सको कुरा गर्नुभएको छ र त्यो मार्फत चाहिँ सेना भित्राउने कुरा गरिरहनु भएको छ।
ठिक छ, म ठिक छ, यसमा एउटा विमति के राख्न चाहन्छु भने एकजना पूर्व मन्त्रीसँग अन्तर्वार्ता लिने क्रममा उहाँले के भन्नुभयो भने एमसिसी जस्ता परियोजना यहाँ हरेक मन्त्रालयमा छन्, युएस एडदेखि लिएर जति पनि अमेरिकी अरू विदेशी दातृ निकायहरूले दिने एडहरू छ, यिनीहरू सबैमा एमसिसी जस्तै सन्धि सम्झौताहरू छन्। एमसिसीमा मात्रै अब्जेक्सन गर्नुपर्ने कारण के हो त?
हो, त्यसो हो भने उहाँले भनिदिनु पर्यो किन आजसम्म उहाँले गुमराहमा राख्नुभयो यो कुराहरू। पहिलो कुरो, पहिलोपटक किन उहाँको मुखबाट आयो, थाहा भएको मान्छेले किन बोल्नु भएन पहिला राष्ट्रघाती सम्झौता हुँदा पनि। दोस्रो कुरा, एमसिसी जस्तै अरू कुनै परियोजनामा तपाईँ शर्त छ।
तर एमसिसी नेपालले त माग्न गएको होइन नि त, के नेपालले माग्न गएको हो नि त, अमेरिकाले दिन आएको त होइन नि त।
अहिले के भइरहेको छ, अमेरिकाको चारवटा टोली आएर जसरी पनि एमसिसी परियोजना चाहिँ स्वीकार गर, स्वीकार गर, स्वीकार गर मात्र भनिरहेको छ उसले त।
सुरुवातमा त नेपाल गएको हो नि त, एमसिसी माग्न नेपाल गएको हो नि त।
होइन, कुनै पनि हालतमा गएको छैन नेपाल। एमसिसी परियोजनाको माग्न नेपाल गएको होइन। बकाइदा अमेरिकाले के भन्यो भने एमसिसी परियोजनाको थ्रेसहोल्डमा तिमीहरू प्रवेश गर्यौ है भनेर उनीहरूले सूचना जारी गरिसकेपछि पहिला थ्रेसहोल्ड भनेको सानो परियोजना थियो, त्यसमा चाहिँ शर्तको कुरा थिएन है, फेरि हामी बुझ्नुपर्छ। 2018 पछि चाहिँ शर्तको कुरा आएछ। म 2018 को तपाईँलाई डकुमेन्ट देखाउँछु यहाँ, त्यहाँ स्पष्ट के लेखिएको छ भने अब तपाईँलाई यहाँ हेर्नुहोस्। पहिला कुरो भनेको एमसिसी प्रोजेक्ट आजसम्म लागू भएका देशहरू तपाईँ यहाँ स्पष्ट छ। आर्थिक वर्ष 2019 को अन्तसम्म संयुक्त राज्य अमेरिकाले 86 राष्ट्रहरूसँग 79 साझेदारीहरू गर्नेछन्, जसमध्ये 12वटा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हुनेछन्। ल हेर्नु यहाँ स्पष्ट अन्डरलाइन गरेर देखाएको छु हो। 12 राष्ट्रहरू कुन कुन हुन् भने Bangladesh, Cambodia, Indonesia, Malaysia, Mongolia, Philippines, Thailand, Tonga, Fiji, Vietnam. र हेर्नुहोस् है, आइपिएस अन्तर्गत थपिएको मुलुक भनेर उनले चाहिँ तपाईँको 2000 र उसले भर्खरै थपिएको मुलुक भनेर 2019मा तपाईँको दुईवटा मुलुक देखाएको छ, एउटा नेपाल अर्को श्रीलङ्का, स्पष्ट आइपिएस अन्तर्गत रहेको भनेर यो अमेरिकाले तयार गरेको डकुमेन्ट हो। र त्यसो भने पहिला सुरुमा चाहिँ थ्रेसहोल्ड भन्यो, सहयोगको रूपमा भन्यो, कुनै शर्त राखेन, आइपिएस अन्तर्गत पनि भनेन। तर जब उसले त्यो परियोजनामा सम्झौता गर्दै गइसकेपछि उसले गुलियो चटाउँदै गइसकेपछि लास्टमा आएर क्लोज राख्यो, यो चाहिँ आइपिएस अन्तर्गत हो है भनेर राख्यो। कहिले राख्यो? 2019मा। त्यसपछि हामीले विरोध गर्न सुरु गऱ्यौँ। हिजोका दिनहरूमा अमेरिकाले के हामीलाई अरबमा मात्रै सहयोग गरेको छ, युएसएड मार्फत खरबमा सहयोग गरेको छ, कति खरब सहयोग गरिसक्यो, तर त्यहाँ कुनै पनि यस्ता किसिमका लुप होल र शर्तहरू थिएन। तर आज आएर किन अन्तमा आएर सम्झौता भइसकेपछि किन शर्त राख्यो उसले? 2014मा शर्त सम्झौता गर्ने, फेब्रुअरी 2017को तपाईँको फेब्रुअरी 14मा, अनि अहिले आएर चाहिँ तपाईँ उसले किन आइपिएस अन्तर्गत 2019मा आएर राख्यो? त्यसले गर्दा यो
यो 14मा सम्झौता भइसकेको भए यसलाई कार्यान्वयन गर्न किन यति लामो समय लाग्यो त?
हो, यो बिचमा के भयो भने सरकार परिवर्तन हुँदै गयो र उसले उपयुक्त मौका छान्यो र दुई तिहाईको सरकार भएको बेलामा हिजो त शेरबहादुर देउवाको मात्रै सरकार थियो, त्यो दुई तिहाईको सरकार थिएन होइन, स्पष्ट अलिकति बहुमतको मात्रै सरकार थियो र अहिले सत्तापक्ष बहुमतमा छ र प्रतिपक्षलाई पनि ल्याइसकेपछि यो चाहिँ दुई तिहाई बहुमतले सजिलै संसदबाट पारित गर्न सकिन्छ भनेर। र यहाँ स्पष्ट के भनेको छ भने कानुनको कुरा गर्दा पनि त दुई तिहाई भयो भने संसदबाट पारित गर्न सकियो र संविधानभन्दा माथि राखिसकेपछि उसले जे भनेको छ त्यो परियोजनाले जे जे भनेको छ त्यो सबै कुरा लागू गर्न सकियो। त्यस कारणले गर्दा नि अहिले चाहिँ यसले उपयुक्त समय कुरेर बसेको थियो अमेरिकाले र त्यो उपयुक्त समय चाहिँ अहिले नै हो भनेर उसले चाहिँ ठ्याक्क अहिले ह्यामरिङ गर्यो। र अहिले कस्तो भयो भने एकातिर नक्सा विवादको श्रृङ्खला चलिरहेको अवस्थामा, नेपालको भारतसँग सम्बन्ध चाहिँ बिग्रिरहेको अवस्थामा अब यही बेला हो समय हामीले चाहिँ त्यो ओलीलाई साथ लिएर, सरकारलाई साथ लिएर चाहिँ हामीले चाहिँ जसरी पनि यो सम्झौता पारित गर्ने समय चाहिँ यो, किन भन्दा प्रतिपक्ष समेत जसरी पनि पारित गर्नुपर्छ भनेर लागिरहेको अवस्था छ। त्यसले गर्दा यो चाहिँ संसदबाटै पारित गरिसकेपछि र कानुनी प्रक्रिया रूपमा बलियो भएर ऊ आइसकेपछि, ऊ माथि भएर आइसकेपछि उसले भनेका सबै कुराहरू चाहिँ लागू गर्न सकिन्छ भन्ने हिसाबले नै उसले अहिले चाहिँ उपयुक्त समय चाहिँ अहिले हेरेको हो।
ओके, नेपाली काङ्ग्रेस भनौँ अथवा शेरबहादुर देउवा त एउटा नैतिक दबावमा परे, आफैले सम्झौता गरेको कारण भन्नु भएन।
हजुर
केपी ओली चाहिँ यो ललिपपमा किन फसे त?
हो, यसमा के छ भने मैले अघि भने शक्ति सङ्घर्ष सन्तुलन गर्नुको निमित्त भारतसँग तपाईँको हाम्रो भइरहेको सम्बन्ध तपाईँको टुट्यो, बिग्रियो, सम्बन्ध बिग्रियो र त्यसपछि अब कसलाई साथमा लिने भन्दा त अमेरिका, हाम्रो सहयोग गर्ने मुलुक त अमेरिका हो। त्यस कारणले गर्दा नि र अर्को भनेको अब सत्तासँग गाँसियो यहाँ र सत्ता टिकाउनुको निमित्त पनि अब त यहाँ सत्ताको जोड घटाउनु सुरु भयो। सत्ता टिकाउनुको निमित्त नै यो एमसिसी परियोजना पास गरिसकेपछि अमेरिकालाई त कमसेकम रिझाउन सकियो नि त, एउटा ठुलो शक्तिलाई रिझाउन सकियो। किन भन्दा हिजो तपाईँ हामीले मानौँ नमानौँ हाम्रो नेपालको राजनीतिक तरङ्ग ल्याउनेमा तपाईँको राजनीतिक खिचातानीमा त अमेरिका त प्रत्यक्ष हात त देखिन्छ नि। किन भन्दा अमेरिकाको सबभन्दा ठुलो दूतावास भनेको साउदी अरेबिया हो र त्यो पछिको सेकेन्ड दूतावास भनेको नेपाल हो, जसमा जहाँ 10,000 भन्दा बढी कर्मचारी छन् नेपालको राजदूतावासमा अमेरिकाको। त्यस कारणले गर्दा यो अमेरिकाले चाहिँ अहिले नै यो परियोजना चाहिँ लागू गर्नुको निमित्त केपी सर 10,000 त कर्मचारी अमेरिकी दूतावासमा छन् प्रत्यक्ष रूपमा काम गर्ने।
10,000
यहाँ अमेरिकन नेपाली सहित गरेर 10,000 चाहिँ त्यो दूतावासमा तलब भत्ता खाएर चाहिँ काम गर्ने चाहिँ उसको कर्मचारीहरू छन्।
नेपाली कि अमेरिकन सहित गरेर? अमेरिकी सेनाभन्दा ठुलो टुकुडी त त्यही रहेछ त, खोइ कसैले विरोध गर्दैन त त्यो बारेमा?
हो, त्यसै कारणले गर्दा नि किन तपाईँको नेपाल सानो मुलुक छ, उसले स्ट्राटेजिक पोइन्ट नभएको भए, यो भूमिबाट उसलाई खतरा नहुने भएको भए, यो भूमि उसलाई नचाहिने भएको भए चाहिँ किन साउदी अरेबिया पछिको सबभन्दा ठुलो दूतावास नेपालमा बनायो उसले? किन नेपाललाई यसरी प्राथमिकतामा राख्यो? त्यहाँदेखि यो सबै कुराले हामीले के बुझ्नुपर्छ भने शक्ति सन्तुलनदेखि लिएर उसको प्रत्यक्ष तपाईँको आँखा गाडिएको ठाउँ र स्ट्राटेजिक पोइन्ट नेपाल भएको र भोलिका दिनमा चाइना चाहिँ विश्वमा शक्तिशाली मुलुकको रूपमा, आर्थिक रूपले सम्पन्न मुलुकको रूपमा रोल नम्बर 1 मा आउने सम्भावना बढेको कारणले गर्दाखेरि उसले अब चाइनालाई कसरी घेर्न सकिन्छ भने त भन्दा नेपालमा बसेर घेर्न सकिन्छ। र पहिला पनि पटक पटक नेपालको मुस्ताङमा चाहिँ जोइन्ट ल्यान्ड फोर्सको रूपमा सैनिक तपाईँको गतिविधिहरू त भइरहेको, नेपाल आर्मी र अमेरिकन आर्मी विभिन्न तालिमहरू भइरहेको, तर उसले ती बेलामा किन मुस्ताङ ताक्यो, मनाङ किन ताक्यो, मुस्ताङ किन ताक्यो भन्दा त्यो चाइनालाई घेर्ने रणनीति अन्तर्गतै थियो। त्यसले गर्दा अहिले चाहिँ अब आएर तपाईँको अस्थायी रूपमा बसेर सैनिक तालिमको रूपमा होइन कि थायी रूपमै ऊ डेरा जमाउन चाहन्छ नेपालमा र चाइनालाई घेर्न चाहन्छ र नेपालको भूमिलाई प्रयोग गर्न चाहन्छ। हाम्रो चिन्ताको विषय तपाईँको के हो भने हामी नेपाल एउटा छिमेकी राष्ट्र चीन, छिमेकी राष्ट्र भारत दुईटालाई चिडियाएर चाहिँ हामी फेरि अर्को छिमेकी राष्ट्रलाई चाहिँ तपाईँको कहाँ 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 परको छिमेकी राष्ट्रलाई चाहिँ तपाईँले हामीलाई चाहिँ तपाईँको देशमा चाहिँ निम्त्याएर आमन्त्रण गरेर हस्तक्षेप तपाईँ आमन्त्रण गरेर चाहिँ एउटा विदेशीलाई स्वदेशी तपाईँको आफ्नो छिमेकी मुलुकलाई चाहिँ चिड्याउन चाहँदैनौँ। यो चिडाउनु उपयुक्त हुँदैन र हाम्रो भोलिका दिनमा
तर यति बेला हस्तक्षेपकारी जुन भारतीय रणनीतिहरू छ नेपालमाथिको, जस्तो उसको दमनकारी भूमिका छ, त्यसलाई काउन्टर गर्नलाई पनि अमेरिकाको डिप्लोमेसी त चाहिएला नि त।
हो, त्यसको निमित्त हामीले आफू तपाईँको ठिङ्गो उभिएर आफ्नो स्वाधीनताको निमित्त पो काम गर्ने हो त, आफ्नो निमित्त आफूले काम गर्ने हो त, विदेशी हस्तक्षेप ल्याएर चाहिँ तपाईँको अर्को निमित्त काउन्टर दिने हो त, छिमेकीलाई तपाईँ असन्तुष्टि पैदा गर्ने हो। त्यसले गर्दा हामीले हाम्रो सरकार हामीले निर्माण गर्ने हो, हाम्रो देश हामीले समृद्ध गर्ने हो, हामीले सम्भव छ। तर एउटा कम्पनीसँग तपाईँको कर उठाउन नसक्ने, ट्याक्स उठाउन नसक्ने, आयकर उठाउन नसक्ने, तर 55 अरब 54 अरब आउँछ भन्दैमा फेरि 5 वर्षमा आउने त्यो आउने नआउने पक्का नै छैन। उसको तपाईँ लगानीको ग्यारेन्टी गरिदिनु पर्ने छ। यदि उसले तपाईँ चाह्यो भने यो लगानी फिर्ता लान पनि सक्छ पछि, उसको चाहँदाखेरि हामीले भनेर पनि हुँदैन। फेरि हामीले हाल्ने 14 अरबको तपाईँको कुनै सुरक्षा पनि छैन। त्यस कारणले गर्दा यस्तो किसिमको असमान किसिमको तपाईँको जुन किसिमको सम्झौता भनिएको छ, भन्नलाई अनुदान भयो भनिएको छ, तर शर्तै शर्तको पोको हो। यो त 54 अरब होइन, 54 खरबको चाहिँ शर्त छ क्या। त्यस कारणले गर्दाखेरि यो किसिमको शर्तै शर्तको पोको अनुदानमा कहिले शर्त हुन्छ तपाईँले कोही सुन्नु भएको छ? अनुदान भनेको त कुनै पनि मुलुकले ग्रान्ट दिने हो, सहुलियतको दिने, सहुलियतको रूपमा दिने हो, तर अनुदानमा पनि शर्त राख्ने। एउटा छिमेकीले तपाईँको मानौँ अर्को छिमेकीलाई केही सहयोग गर्न चाह्यो भने उसले चाहिँ तेरो घरको सबै कुरा म तपाईँको हेर्छु, त्यसपछि मात्र तँलाई म चाहिँ सहयोग दिन सक्छु भन्यो भने त्यो अर्को छिमेकीले मान्छ? अब स्वाधीन हुन चाहन्छ नि, स्वतन्त्र हुन चाहन्छ। त्यस कारणले गर्दाखेरि जति ठुलै 54 अरब होइन 54 खरब दिए पनि शर्तसहित दिन्छ भने शर्तसहित दिने यो अनुदान हामीलाई चाहिँदैन। हामी आफै सक्षम छौँ, हामीहरू हाम्रो देश हामी आफै निर्माण गर्न सक्छौँ, हामी आज तपाईँको कोरोनाले प्रताडित भएको अवस्थामा हामी 5-6 अरब त तपाईँको खरब त तपाईँको विदेशबाट तपाईँको हाम्रो रेमिट्यान्सै आइरहेको छ नि वर्षेनी, त्यो चाहिँ हामीले नदेख्ने, त्यसलाई चाहिँ सही ठाउँमा सबै तपाईँको सदुपयोग नगर्ने। तर एउटा शर्तसहितको पोको 54 अरब आयो भन्दैमै हामी चाहिँ ओहो ककेना आयो, ठुलो आयो, रकम आयो भनेर चाहिँ सत्तापक्ष प्रतिपक्ष सबै लागि परेर चाहिँ मोरीबटेर चाहिँ यसको पछाडि लागेर जुन काम गरिरहेको छ यो चाहिँ राष्ट्रघाती छ। हिजोको दिनमा जे जे काम कारबाही भए राष्ट्रघात गर्ने बेलामा राष्ट्रिय सहमति गरेर गरियो, आज पनि राष्ट्रिय सहमति गरेरै तपाईँको राष्ट्रघात गर्ने काम भइरहेको छ। म झलझली सम्झिरहेको छु टनकपुर सन्धि, कोशी सन्धि तपाईँकोदेखि लिएर मेची महाकालीसम्मका अरू अरू सन्धि सम्झौताहरू, खोला नालाका सन्धि सम्झौताहरू जुन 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 छन् र अहिले हामीले कालापानी लिपुलेख लिम्पियाधुराबाट समेत आफ्नो भूमि समेत प्राप्त गर्न नसकेको अवस्थामा, भारतीय सेना समेत हटाउन नसकेको अवस्थामा भोलि अमेरिकी सेना आएर बसिसकेपछि हामीले हटाउन सक्छौँ। इराक र तपाईँ इरानको अवस्था के छ भन्नुहोस् त। इराकमा अमेरिकी सेना आएर बस्यो, अहिले त्यहाँको संसदले एक मन भएर चाहिँ यो अमेरिकी सेना फिर्ता गर्नको निम्ति पारित गर्यो प्रस्ताव। तर अमेरिकीले के भन्यो थाहा छ, हामीले यहाँ जति पनि लगानी गरेको छ त्यसको समब्याज चाहियो भने अब कसरी तिर्छ इराकले? इराकले बेचे पनि पुग्दैन त्यो खरबौँ रुपियाँ, खरबौँ डलर, दसौँ हजार खरब डलर। त्यस कारणले गर्दाखेरि यो चाहिँ परियोजना भोलि हामीलाई यसले चाहिँ तपाईँको एउटा ठुलो सङ्कटमा सिर्जना गर्छ र हाम्रो राष्ट्रियतामाथि नै प्रश्न चिन्ह उठाउँछ। र भोलि हाम्रो आजसम्म हाम्रो तपाईँको ध्यान भारततर्फ मात्र गइरहेको थियो, भोलि हाम्रो ध्यान अमेरिकातिर जानुपर्ने हुन्छ र अमेरिकाको हस्तक्षेप, एउटा भारतको हस्तक्षेप त छँदै थियो, भोलि अमेरिकाको समेत हस्तक्षेप आइसकेपछि हाम्रो राजनीतिक अवस्था, हाम्रो देशको अवस्था कस्तो हुन्छ र हामी चाहिँ इतिहासमा प्रयोगशाला भएको रूपमा प्रयोग भएर चाहिँ हामीले एउटा नियति भोगिसकेका छौँ, फेरि ककपिटको रूपमा प्रयोग भएर चाहिँ हामीले कुन किसिमको नियति भोग्न चाहिरहेका छौँ र भावी पुस्तालाई हामीले हाम्रो सग्लो नेपाल, हाम्रो स्वाधीन चाहिँ नेपाल दिन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ यहाँ प्रश्न चिन्ह उठेको देखिन्छ।
त्यसो भए केपी ओलीले अहिले जसरी राष्ट्रवादी छवि बनाएका थिए, जम्मा आफू 3 वर्ष सत्ता टिकाउनको लागि राष्ट्रघाती कदम चाल्दैछन्।
अब यसलाई चाहिँ तपाईँको के भन्न सकिन्छ भने केपी ओली मात्रै होइन, प्रतिपक्ष र सत्तापक्ष सबैको तपाईँको साँठगाँठ देखियो नि त। यहाँ मधेसवादी दल समेत बोलेको देखिएन यहाँ त। र कमल थापा समेत यो चाहिँ एकदम राष्ट्रवादीको यो एकदम देशको हितको निमित्त छ भनेर बोलिरहेको अवस्था छ।
होइन, के मतलब उहाँहरूको इन्ट्रेस्ट चाहिँ के हो? सबैलाई के एक एक खरब आउने हो कि अथवा एक एक अरब आउने हो कि पैसामा बिक्नु भएको हो कि उहाँहरूले?
हो यहाँ
यदि तपाईँलेहरूले भनेको जस्तै साँच्चीकै राष्ट्रघाती छ भने त
हो यसमा के देखिन्छ भने एउटा कुरो कतिपयलाई होला त्यहाँको सुनौलो किसिमको जागिर खान पाइन्छ भन्ने आश होला कतिपयलाई,
उहाँहरूले के नेता त कहाँ जागिर खान जान्छन् त भोलि त्यहाँ?
कार्यकर्तालाई खुवाउने भन्ने होला नि त कतिपयलाई त, त्यो 6000 भित्र पारौला भन्ने होला। र नेताहरूलाई पनि हो, नेताहरूलाई पनि त ठुलो ललिपप हुनसक्छ, नत्र भने किन मूर्छा परेर लागिरहेका छन् त।
कार्यकर्तालाई जागिर खुवाउनुको लागि देशै बेचिदिने त।
हिजो पनि भनिएको होइन, महाकाली सन्धि गर्दा पनि वार्षिक 1 खर्ब 20 अर्ब आउँछ, एकदम राष्ट्रवादी कदम हो, देशको हितमा छ भनेको होइन। त्यसले गर्दा आज पनि त्यस्तै किसिमका त्यति बेला पनि त कतिपय नेताहरूले काठमाडौँ घर जग्गा बनाए जोड्यो भन्ने छ। त्यसले गर्दा अहिले पनि त यस्ता किसिमका आर्थिक प्रलोभनको पोकोहरू दिएको हुनसक्छ नेताहरूलाई र उहाँहरू चाहिँ अहिले एकै ठाउँमा तपाईँ एकै किताबमा आएको चाहिँ हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सत्तापक्ष सत्ता टिकाउनको निमित्त र प्रतिपक्षीहरू चाहिँ पैसाको प्रलोभन, त्यो थैलोको प्रलोभनमा परेर चाहिँ यो एमसिसी परियोजना चाहिँ देखि जानिकन बुझी बुझिकन चाहिँ बुझबुझाएर चाहिँ यो परियोजना पास गर्नको निम्ति अगाडि बढेको देखिन्छ। त्यसो भने अब यसलाई त्यसो भने अब हामीले चाहिँ यदि अमेरिकाले हामीलाई 4-5वटा कुरा चाहिँ त्यहाँ हटाएर चाहिँ दिन्छ भने हामी स्वीकार गर्न तयार छौँ त हामीले भनिरहेका छौँ। पहिलो कुरो उसले के भन्नु पर्यो, यो आइपिएस अन्तर्गत होइन भनेर भन्नु पर्यो। दोस्रो कुरो एमसिसी होइन, कर्पोरेसन मार्फत होइन, यो चाहिँ युएसएड मार्फतै दिनु पर्यो दोस्रो कुरो। अर्को भनेको यसको जुन डिपिआर छ 1000 पेजको डिपिआर भनेको छ, तर डिपिआर आजसम्म सार्वजनिक गरिएको छैन, त्यो कार्यशाला समेत त्यो डिपिआर चाहिँ देखाइएन, यो डिपिआर सार्वजनिक गर्नु पर्यो। र राष्ट्रिय हितलाई, राष्ट्रिय स्वाधीनतालाई हाम्रो चाहिँ तपाईँको एउटा एक किसिमको नेपालीको तपाईँको जुन किसिमको एउटा शिर उच्च राख्ने किसिमको यो जुन छ यो तपाईँको हाम्रो इतिहासदेखिको एउटा गौरव, यो गौरवलाई चाहिँ तपाईँको कतैबाट पनि कुण्ठित गर्न नसक्ने खालको भयो भने ती शर्तहरू चाहिँ त्यहाँ हटाइयो भने चाहिँ र निशर्त रूपमा आयो भने यो अनुदान स्वीकार गर्न सकिन्छ। तर शर्तसहित र यसरी चाहिँ तपाईँको जोइन्ट ल्यान्ड फोर्सको रूपमा आयो भने चाहिँ यो कुनै पनि हालतमा यो परियोजना स्वीकार गर्न सकिँदैन। र हिजोका दिनसम्म हामीले जसरी ओलीलाई चाहिँ राष्ट्रवादी भन्यौँ, यदि यो परियोजना तपाईँको पास भयो भने ओलीज्यूलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन।
ओके, अब तपाईँहरू हिजोको दिनमा पनि एमसिसी पास गर्न नदिनको लागि बृहत आन्दोलनमा हुनुहुन्थ्यो।
अब यति बेला त लकडाउनको सिचुएसन छ, सबैजना घर घरमा बन्द भएका छन् लामो समयदेखि होइन। अब खोइ त अभियन्ताहरू पनि कोही बोल्नु भएको छैन, सबैजना चुप हुनुहुन्छ। यति बेला आन्दोलनको त केही सेरोफेरो मिलिरहेको छैन नि।
होइन, भोलिबाट सुरु हुन्छ। जुन आज सचिवालय बैठकमै संसदबाट पारित गर्ने भन्ने कुरो आयो, किन भन्दा हिजोसम्म त परिस्थिति भिन्नै थियो। किन भन्दा एउटा कमिटी बनेको थियो, कमिटीले तपाईँको रिपोर्ट पेस गरेको थियो, रिपोर्टमा स्पष्ट भनेको थियो शर्तसहित हामी स्वीकार गर्न सकिँदैन र यहाँ भएका असमान मुद्दाहरू हटाउनुपर्छ स्पष्ट भनिएको थियो नि त। र त्यो रिपोर्टलाई चाहिँ शिरोधार्य गर्छ सरकारले भनेर हामीले सोचिरहेका थियौँ। तर आज के आयो भने त्यो रिपोर्टलाई व्यवस्था गरियो र 81 संसदबाट जे गर्छ, संसदले जे गर्छ त्यसले मान्ने भनिसकेपछि अब भोलिबाट आन्दोलनको आँधीबेहरी सुरु हुन्छ र कर्फ्यू लगाए पनि, मैले भनिरहेको छु, कर्फ्यू लगाए पनि जनता सचेत नागरिक चाहिँ सडकमा आउनेछन् र एमसिसीको प्रतिकार गर्नेछन्। ती सत्ताभित्रकै नेताहरू पनि भोलिदेखि सडकमा आउनेछन् र यो एमसिसीको प्रतिकारको निमित्त चाहिँ लड्नेछन्।
केही अभियन्ताहरूले भन्थे एमसिसी पास भयो भने सिंहदरबारबाट नेताहरूलाई घिसारेर ल्याएर माइती घरमा या टुँडिखेलमा झुन्ड्याउँछु भन्थे। त्यसो गर्ला नि त नेपाली जनताले?
होइन, त्योसम्मको त म व्यक्तिगत दिन सक्दिनँ होइन,
महाकाली सन्धि हुँदा त केही गरेनन्, टनकपुर हुँदा गरेनन् होइन।
तर के चाहिँ गर्नुपर्छ भने त्यो अरूले के भने भन्नेतिर म जान चाहन्न,
होइन, त्यसरी उत्रेला नेपाली जनता भन्न खोजेको।
व्यक्तिलाई म कोट गर्न चाहन्न। तर म के चाहिँ आह्वान गर्न चाहन्छु भने यदि यो एमसिसी परियोजना पास गरे भने जसले यसको पक्षमा भोट हाल्न जान्छन् तिनीहरूलाई चाहिँ आफ्नो जिल्लामा प्रवेश निषेध चाहिँ गर्नुपर्छ। यसको निमित्त चाहिँ सबै जनता चाहिँ सचेत नागरिक चाहिँ तयार हुनुपर्छ।
त्यतिले पुग्छ त? प्रवेश निषेधले पुग्छ त? र देशै बेचेको छ भन्नुहुन्छ तपाईँ, प्रवेश निषेधले पुग्छ?
प्रवेश निषेध गरेपछि त होइन, प्रवेशै निषेध गरिसकेपछि त अब तिनीहरू त बाहेक सत्ताबाट त तपाईँ सत्ता र भोलिका
काठमाडौँमा घर नबस्न बसिहाल्छ नि सर।
होइन, भोलिका राजनीतिबाट त भोलि भोट माग्न जानु पर्ला नि गाउँमै, घर काठमाडौँ भएर हुन्छ, भोलि त भोट माग्न जाने त्यही हो, विजय भएर आउनु पर्ने त्यही गाउँबाट हो। त्यो गर्दा गाउँबाटै प्रवेश निषेध गरेर चाहिँ उनीहरूलाई चाहिँ गाउँ निकाला गर्नुपर्छ र त्यसको चाहिँ विकल्प छैन। त्यसको निमित्त चाहिँ सब सचेत नागरिकहरू चाहिँ एकजुट हुनुपर्छ र यसको निमित्त चाहिँ हामीले अझैसम्मको चाहिँ आन्दोलनको कार्यक्रमहरू र आँधीबेरी ल्याउनु पर्ने हुन्छ। त्यो जनआन्दोलन 3 पनि हुनसक्छ। यसले हेर्नुहोस्, यसले यो आन्दोलनको आँधीबेरी अगाडि बढेर यदि विभिन्न किसिमका अप्रिय घटनाहरू घट्यो भने पनि त्यसको जिम्मेवार चाहिँ सरकार हुनुपर्छ।
त्यसो भए एमसिसी पास भयो भने केपी ओली सरकार ढल्छ,
एमसिसी पास भयो भने केपी ओली सरकारलाई राम राम भन्न सकिन्छ, कान हालेर बस्न सकिँदैन।
ढल्छ कि ढल्दैन?
त्यो त सत्ता टिकाउनको लागि नै यो भइरहेको देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सत्ता टिकाउनको लागि यो भए पनि भोलि दुईवटा कुरा हुनसक्छ। एउटा पार्टी ढल्ने, पार्टी फुट्नेदेखि लिएर सरकार ढल्नेसम्मका कुरा पनि भएको हुनसक्छ। किन भन्दा आज नै सचिवालय बैठकमा दुई किसिमको मत त बाजिएको देखिन्छ। एक पक्षले पास गर्नुपर्छ भनिरहेको देखिन्छ, अर्को पक्षले गृह कार्य पुगेन, गृह कार्य गरेर मात्र अगाडि बढौँ भनेको देखिन्छ र अर्को पक्ष फेरि त्यहीभित्रका पनि नेकपाभित्रका पनि कतिपय स्थायी कमिटी सदस्यहरूले चाहिँ र केन्द्रीय कमिटी सदस्यहरूले कुनै पनि हालतमा एमसिसी पास गर्नु हुँदैन, यो चाहिँ राष्ट्रघाती कदम हो भनिरहेको अवस्थामा भोलि यसको निर्णय चाहिँ अप्रिय हुनसक्छ। ओलीले बेलैमा सोच्नुको विकल्प छैन।
त्यत्रो राष्ट्रवादी छवि बनाएका ओली यत्रो जनभावना विरुद्ध गएर सिधै बजेटमै चाहिँ एमसिसी छिराउनु भनेपछि त उनी त साँच्चीकै राष्ट्रवादी छविभित्र लुकेका अराष्ट्रवादी तत्त्व हुन् भन्न सकिन्छ?
अब यसरी ठ्याक्कै कोडिङ चाहिँ नगरौँ हामीले, होइन? तर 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 तर
होइन, त्यो देखिन्छ कि देखिँदैन भन्न खोजेको। तपाईँहरू यो राष्ट्रघातीको सन्धि सम्झौता हो भन्नुहुन्छ भने
तर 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 राष्ट्रघाती कदम चाहिँ निश्चित रूपमा हो र राष्ट्रघाती कदम
त्यसो भए त केपी ओली राष्ट्रघाती भयो नि त।
यो परियोजना पास भयो भने केपी ओलीलाई हामीले राष्ट्रघाती भन्नै पर्छ, त्यो किताबमा राख्नै पर्छ,
सिधै होइन, बजेटमै तपाईँको समावेश गरिसकेपछि त उहाँ त राष्ट्रघाती देखिसक्नु भयो त।
होइन? पास भयो भने, अझै पास त भइसकेको अवस्था छैन नि त, पास भयो भने बजेट त तपाईँको फेरि उल्टाउन सकिन्छ, होइन? आज पनि झलनाथ खनालको पूर्व प्रधानमन्त्रीज्यूको कुरा त आइरहेको छ, हामी बजेटै तपाईँको यो उठाउन सकिन्छ, बजेटबाट यो कुरा चाहिँ झिक्न सकिन्छ भनेर। तर यदि यो परियोजना पास हुने तहमा पुग्यो र पास भयो भने त्यसको रिजल्ट चाहिँ अप्रिय हुन्छ। त्यसको निमित्त चाहिँ प्रधानमन्त्री ओली नै दोषी देखिनुहुन्छ, किन भन्दा अहिले देशको कार्यकारी नै उहाँ नै हो, अरूलाई दोष लाउने अर्थै छैन।
एमसिसीको विषयमा प्रचण्ड पनि मौन देखिनुहुन्छ कि उहाँ पनि समर्थनमै हो एमसिसीको?
उहाँले त हिजो अस्ति मात्रै पनि एउटा कुरो आएको छ उहाँको, उहाँले चाहिँ यो एमसिसीको विषयमा अहिले यसलाई स्थगन गरौँ अथवा यसलाई अलिक गृह कार्य गरौँ र यसको भएका यहीभित्र भएका असमान कुराहरूलाई हटाउनको निमित्त हामी अगाडि बढौँ भनेर। र हिजो बेलुका मात्रै प्रधानमन्त्रीज्यूसँग उहाँको भेट हुँदाखेरि आज सचिवालय बैठक बस्नुभन्दा अगाडि हिजो बेलुका भेटघाट भएको र भेटघाट हुँदा पनि यसमा गृह कार्य पुगेन, तपाईँले किन तपाईँको
6-7 महिनासम्म नि कस्तो गृह कार्य गरिरहने के? उहाँहरूले त अहिले यति बेलासम्म सबै कुरा बुझ्न सक्नुपर्ने, यो यो चिजहरू, यो यो फ्याक्टहरू चाहिँ इनकरेक्ट छ अरे, हामीले यसलाई सच्याउनुपर्छ भनेर भन्नु पर्थ्यो नि त।
हो, त्यो त कार्यदलको प्रतिवेदनमा आइसकेको छ त।
अनि कस्तो गृह कार्य?
कार्यदलको प्रतिवेदनमा त्यो कुराहरू आउँदा पनि किन तपाईँको यसलाई चाहिँ पास गराउने निमित्त मरिहत्ते गरेको हो?
त्यसले गर्दा यो कार्यदलको प्रतिवेदन चाहिँ तपाईँको लागू हुन्छ भन्ने थियो नि त सबैलाई त। कार्यदलको प्रतिवेदन लागू भएको भए त के हुन्थ्यो, त्यहाँ संशोधन हुन्थ्यो होइन। श्रीलङ्काले जस्तै कार्य एउटा कमिटी बनाएर त्यो छानबिन गर्न सकिन्थ्यो र श्रीलङ्काले के गर्यो, स्थगन गरेको अवस्था छ अहिले। आइपिएस अन्तर्गत भएको कारणले स्थगन गरेको भनेको छ। नेपालले पनि त्यो गर्न सक्थ्यो नि त, त्यो हेरेर बसेको थियो। तर 81 बजेटमा राखियो, कसैलाई नसोधिकन, तीभित्र पनि सचिवालयमा पनि धेरैलाई थाहै रहन्छ। र त्यसपछि अहिले आज 81 तपाईँको सचिवालय बैठकमा चाहिँ यस्ता कुरा आयो, संसदले जे गर्छ त्यही गर्छ भनेर आयो। त्यसले गर्दा यो एकातर्फी रूपमा निर्णय ढिपीको रूपमा जुन निर्णय भएको छ यसले चाहिँ अन्ततोगत्वा नेकपा पार्टी र सरकारलाई नै तपाईँको अप्रिय घटनातिर चाहिँ उन्मुख गराउँछ। त्यस कारणले गर्दाखेरि यो एमसिसी परियोजना नै पार्टी फुटाउने र सरकार ढाल्ने चाहिँ अस्त्र नबनोस् भन्ने चाहिँ हाम्रो तपाईँको सचेत नागरिक हिसाबले हाम्रो भनाइ हो। र हिजो जुन किसिमको ओलीको नाकाबन्दीलाई डिफेन्स गरेर जुन किसिमको राष्ट्रवादी छवि थियो, नेपालको नक्सा जुन जारी भयो लिपुलेख लिम्पियाधुरा सहितको, त्यसमा हामीले त उहाँलाई वाह गरेकै हो। तर त्योभन्दा खतरनाक मैले अघि नै भने आजसम्म जति पनि तपाईँको सम्झौताहरू भए त्यो सम्झौताको तुलनाभन्दा यसको पल्ला भारी छ। त्यसले गर्दा यस्तो किसिमको परियोजना लागू गर्नुहुन्छ, कारण यो परियोजना लागू गर्यो भने हामीले केपी ओलीलाई चाहिँ राष्ट्रघातीबाट, राष्ट्रवादीबाट राष्ट्रघातीको कित्तामा राख्नुपर्ने हुन्छ।
ओके, हस् सर, आशा गरौँ सरकारले तपाईँले भने अनुरूप नै अथवा हामीले सोचे अनुरूप नै अथवा आम नागरिकहरूले सोचे अनुरूप नै एमसिसी परियोजनामा उचित छाँटकाट गर्नेछ अथवा यसलाई मिर्काउनै पर्ने भए पनि मिर्काउनेछ भन्ने आशा गरौँ। समय र संवादको लागि धन्यवाद।
अझै पनि समय बाँकी छ र सरकारले कम्तीमा पनि कार्यदलले बुझाएको जुन प्रतिवेदन छ संशोधन गरौँ, यसलाई सच्याएर अगाडि बढौँ भनिरहेको छ। यसलाई सच्याउन, यसका तपाईँको असमान बुँदाहरूलाई सच्याउनुको निमित्त र शर्तहरूलाई यहाँबाट हटाउनुको निमित्त प्रयत्न गरोस् र एमसिसी अन्तर्गत होइन कि युएसएड मार्फत आयो भने, निशर्त आयो भने चाहिँ स्वीकार गरोस् र त्यसको निमित्त सरकार लागि परोस् भन्दै म आफ्नो धारणा अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।